सूर्य ताराहरू रहेसम्म नेपाल, नेपाल, नेपाल रहोस्।
नेपाली सुगम संगीतलाई जीवनको आधार मानी यसको विकास प्रवर्धनमा जीवनको अधिकांश समय व्यतीत गर्ने एक सुन्दर परिवार, जसको नाम नेपाली सुगम संगीतको क्षेत्रबाट हराए यसको इतिहास नै अपुरो हुन्छ। पराजुली जोडी अर्थात् गणेश पराजुली र यशोदा पराजुली। हङकङको नेपाली सांगीतिक आकाशमा त यो जोडी कोसे ढुङ्गा नै हुनुहुन्छ। नेपाली गीत संगीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल यो जोडी हङकङमा अति आदरणीय हुनुहुन्छ। हङकङेली नेपाली समाज स्थापनामा पनि उहाँहरूको योगदान अति उच्च मूल्याङ्कन गर्न सकिन्छ। नेपाली संगीत, विशेष गरी सुगम संगीतमा स्तरीय संगीत स्वर र अध्ययन सबै सबैले अगाडि हुनुहुन्छ गणेश यशोदा। संगीत कला साधनाका लागि जन्म भएको छ उहाँहरूको। इलाममा जन्मी हुर्की काठमाडौँमा सांगीतिक जीवनलाई उचाइ दिनुहुने गणेश पराजुली 2023 साल माघ 20 गते जन्मनुभयो। सानैदेखि बाल भजन मण्डलीमा भजन गाउने, संगीत भर्ने अवसर पाउनु भएको थियो उहाँले। आफ्नै शब्द र संगीतको एक गीत 2044 सालमा म्युजिक नेपालमा रेकर्ड गराई संगीतको क्षेत्रमा स्थापित हुनुभयो। गणेशले 2049 सालमा आफ्नै स्वरमा रेडियो नेपालमा गीत रेकर्ड गराई भोकलमा पनि आफूलाई अब्बल प्रमाणित गर्नुभयो। प्रयाग संगीत समिति इलाहाबादबाट, भारतबाट ब्याचलर इन म्युजिक तहको अध्ययन पूरा गर्नुभएको उहाँले अध्ययनमा स्वर्ण पदक प्राप्त गर्नुभएको थियो। सन् 1997 सालमा रेडियो नेपालबाट पुरस्कृत बन्नुभएको गणेशले सन् 1989 सालमा इलाम नगरपालिकाले उत्कृष्ट प्रतिभा पुरस्कार एवं 1988 सालमा महेन्द्र रत्न बहुमुखी क्याम्पस इलामले आयोजना गरेको संगीत प्रतियोगितामा उत्कृष्ट बन्नुभएको थियो। त्यसो त उहाँले विक्रम सम्वत 2053 सालमा रेडियो नेपालद्वारा आयोजना भएको राष्ट्रव्यापी संगीत प्रतियोगितामा समेत पुरस्कृत बन्नुभएको थियो। सुन्दर इलामको चियाबारीमा जीवन प्रारम्भ गर्नुभएको गणेश पराजुली गाउँमा केही समय शिक्षासेवी भएर, शिक्षक भएर काम पनि गर्नुभयो, तर ललित कला भएको मन न हो, संगीतका लागि संघर्ष गर्दै गीत, संगीत र गायनमा जीवन निरन्तरता दिनुभयो, जसको कारण नेपाली सुगम संगीतमा एक चम्किलो तारा बन्नु भएको छ।
तिमीलाई अपनौ भनेर कसम खाइसके, तिमीलाई अपनौ भनेर कसम खाइसके, फुलहरूमा आँखा गाड्नै छोडिसके।
मेरो निम्ति रोइदिने, मेरो निम्ति रोइदिने, आफ्नै मुटुमा घाउ लागेछ। दिन ढल्यो अँधेरी रातमा, यो मन जल्यो निष्ठुरीको यादमा। पारी आफू छुवारी बिचैमा पहिरो।
यशोदा खरेल पराजुली संगीतको पारखी, शास्त्रीय संगीतको अझ ठूलो पारखी। नेपालको ताप्लेजुङ जिल्ला उहाँहरूको पुर्खाको थाकथलो, तर मणिपुर भारतमा पढाइ बढाइ भएको यशोदाले लखनऊ विद्यापीठबाट भोकलमा ब्याचलर इन म्युजिक गर्नुभयो। नेपाल प्रवेश गर्नु अघि मणिपुरी भाषामा थुप्रै गीत गाउनुभएको उहाँले 14 अधिक मणिपुरी चलचित्रहरूमा स्वर दिनुभयो। सन् 1987 सालमा मणिपुरी भाषामा भजन, आधुनिक तथा स्वदेश गान तीनवटै विधामा भएको प्रतिस्पर्धामा प्रथम स्थान हासिल गरेपछि त्यही ठाउँमा सम्भावनाका प्रशस्त ढोकाहरू खुलेका थिए। तर जीवन भोगाई क्रममा, भनौँ जीवनलाई अगाडि बढाउने क्रममा 2048 सालमा काठमाडौँ नेपाल आउनुभयो र रेडियो नेपालमा आधुनिक गायनमा स्वर परीक्षा उत्तीर्ण गर्नुभयो। त्यसपछि काठमाडौँमा स्थापित हुन संघर्ष प्रारम्भ भयो यशोदा खरेल पराजुलीको। काठमाडौँमा बस्ने निधोले नेपाली सुगम संगीतको ढुकुटी भर्ने काम भयो।
ढल्यो अँधेरी रातमा।
नेपाली चलचित्रमा प्लेब्याक सिङ्गिङ मात्र होइन, संगीत गुरुआमा भएर संगीत ज्ञान पनि बाँड्नुभयो। उहाँले धरतीका गीत पुरस्कार सन् 1996 सालमा प्राप्त गर्नुभयो। रेडियो नेपाल शास्त्रीय गीत प्रतियोगितामा विक्रम सम्वत 2049 सालमा पुरस्कृत हुनुभयो। हुन त यशोदा खरेल पराजुलीले भारतमा रहँदा पनि प्रशस्त पुरस्कारहरू प्राप्त गर्नुभएको थियो।
नेपालमा स्थापित नाम गणेश पराजुलीसँग मणिपुर भारतमा स्थापित यशोदा खरेल 2049 सालमा भेटघाट भयो, चिनजान बढ्यो, गीत संगीतमा सहकार्य भयो र उहाँहरू एक अर्कामा नजिक बन्नुभयो, वैवाहिक बन्धनमा पनि बाँधिनुभयो। उहाँहरू आधा आधा हुनुहुन्थ्यो, एक अर्काको साथले पूरा हुनुभयो। ज्ञानेन्द्र गदालको शब्दमा गणेश पराजुलीको संगीत दिन ढल्यो अँधेरी रातमा बोलको गीतले यशोदालाई नेपालमा स्थापित गरायो। यो गीत चर्चित मात्र होइन, रेडियो नेपालबाट पुरस्कृत समेत भयो। उहाँहरूले नेपाली गीत संगीतमा उत्कृष्ट सेवा निरन्तरताका लागि नै प्रकाशनले विक्रम सम्वत 2061 सालमा नै कलानिधि संगीत सम्मान प्रदान गरेको थियो। गाउँको माया, सहयात्रा र फुर्सदमा एल्बम बजारमा ल्याउनुहुने गणेश र यशोदाले जीवनमा सयौं गीतहरू अन्य कलेक्सन एल्बमहरूमा रेकर्ड गराउनुभयो। गीतकार, संगीतकार, गायक, गायिका सबैका लागि रेडियो नेपाल दक्षता, विशिष्टताको, उत्कृष्टताको मापन गर्ने तत्कालीन केन्द्र नै थियो, अहिले पनि छ। रेडियो नेपाल, नेपाल टेलिभिजनमा गीत बज्नु ठुलै कुरा थियो। हो, त्यही रेडियो नेपाल र अन्य स्टुडियोमा यशोदाले 300 अधिक गीतहरू रेकर्ड गराउनुभयो। गणेशले पनि प्रशस्त गीतहरू रेकर्ड गराउनुभयो। नेपाल टेलिभिजनको प्रत्यक्ष प्रसारण जस्ता नेपालको प्रतिष्ठित स्टेजहरूमा उहाँहरूको जोडी जमेको थियो र छ पनि। नेपालमा गणेश र यशोदाको एकल साँझहरू विभिन्न स्थानहरूमा आयोजना भए। उहाँहरूको गायनहरू राष्ट्रिय चर्चाको विषय बन्यो। गायन र संगीतलाई व्यावसायिक बनाएको उहाँहरूको जोडीले नेपाल, भारत, हङकङ, चीनका विभिन्न स्टेजहरूमा आफ्नो विशिष्ट कला यात्रा प्रदर्शन गर्नुभएको छ र यो क्रम निरन्तर छ।
निर्जला पराजुली। संगीतका लागि जन्मिएका गणेश र यशोदाकी छोरी निर्जला पराजुली पनि गीत संगीतमा हुनुहुन्छ। सफल बाबा आमाको सुपुत्री उनी आफ्नो पहिचान बनाउन सामर्थ्य भएर जन्मनु भएको छ। उहाँहरूको परिवार नै यति बेला नेपाली संगीतलाई माथिल्लो उचाइ प्रदान गर्न लागि परेको छ। निर्जलाले पनि संगीतमा, गायनमा प्रवेश गर्ने प्रशस्त आधारहरू निर्माण गरेकी छिन्।
जहाँ छन् बुद्धका आँखा।
जीवन र जगतलाई नजिकबाट महसुस गर्ने संगीत पारखीहरू, संगीतकर्मी गणेश, यशोदा र निर्जला नेपाली सुगम संगीतमा अनि नेपाल भन्दा अलि वर हङकङमा पहिलो पटक एकैसाथ नेपाली गीत संगीतको कालजयी गीतहरू आफ्नो ओजिलो स्वरमा लिएर आउनु भएको छ नेपाली गीत संगीतको एक विशिष्ट कार्यक्रम मार्फत।